आदरणीय दर्शक महानुभाव, कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव हजुरहरू धेरैजनाको इच्छा आकांक्षालाई सम्बोधन गर्दै अबदेखि तपाईको आजलाई कनकधारा परिवार युट्युब च्यानलमा पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। 31 अगस्त 2025 तदनुसार विक्रमी सम्वत 2082 भदौ 15 गते आइतबार, भाद्र शुक्ल पक्षको अष्टमी तिथि शिववास शमशानमा शिव स्थापना रुद्राभिषेक आदिबाट मृत्यु फल प्राप्त हुने योग शिववास सारणीले दर्शाएको छ भने अग्निवास सारणी अनुसार अग्निवास नजुर्ने भएको हुनाले हवन आदि कार्यलाई निषेध गरिए तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा वृश्चिक राशिमा रहने र चन्द्रवर्ण रातो रहने। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ दिनको 16:21:27 हुँदै साँझ 17:56:47 गान्तोकको अक्षांश र देशान्तरको आधारमा रहनेछ भने अस्ट्रेलियाको मेलबोर्न सहरमा दिनको 16:27:19 प्रारम्भ भएर साँझ 17:51:30 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:14:02 भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 17:56:47 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमा निकै नै राम्रो भयो। आज धेरै दिनदेखि सोचेका कार्यहरू सहजै पुरा हुने, सामाजिक कार्यमा अभिरुचि बढ्ने, सङ्गीत, म्युजिसियन, कलाकार जगतका लागि दिनमा निकै नै राम्रो बनेको छ। प्रेस मिडिया कर्मीहरूले पनि आज कुनै प्रकारका मान सम्मान प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो, व्यापार व्यवसायलाई दिनमान सफल, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर लिएर कर्मचारी वर्गहरूका लागि दिनमान निकै नै अनुकूल बनियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान राम्रो छ। खेतीपाती, पशुपालन, नर्सरी, हर्टिकल्चर, एग्रिकल्चर आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वन जङ्गल संरक्षणसँग सम्बन्धित कार्यकर्ताहरूका लागि पनि दिनमान राम्रो रहनेछ भने कुनै प्रकारका भिजिटरहरूका लागि दिनमान निकै नै अनुकूल बनेको छ। सोचे भन्दा भिन्न तरिकाका कार्यहरू सहज रूपमा सम्पन्न हुने, आज मनमा खुसीको लहर छाउने योग वृष राशिले प्राप्त गर्यो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान अलिकति प्रतिकूल भयो। दैनिक कार्यलाई नै समेट्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्। खेतीपाती, पशुपालन, सानातिना दैनिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गले अलिकति संयमता अपनाउने, श्रमजीवी वर्गले श्रम साध्य सफलता, अन्य क्षेत्रलाई दिनमान मध्यम भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। टेक्निकल कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। भेहिकल, ट्रान्सपोर्ट, इम्पोर्ट, एक्सपोर्ट आदिका कार्यहरू भए कुनै प्रकारका ट्याक्सी आदिका सञ्चालनकर्ताहरूका लागि र वाहन आदिका सञ्चालनकर्ताहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। लामो वा छोटो दूरीका यात्रा आदिका योग पनि उदय भएका छन् भनेदेखि आज नसोचेका कार्य अचानक बनिने वा केस मुद्दा मामिलामा विजय प्राप्तिले मन प्रफुल्लित गरिदिनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमा निकै नै राम्रो छ। सिंह राशिका जस्तै कि सिंह राशिले सजावट सामग्री, हस्तकला वा चाहिँ भनेदेखि कार्पेन्टर, नकर्मी, डकर्मी वा घर बनाउने कार्यहरू, बिल्डिङ मेटेरियलसँग सम्बन्धित सप्लाईकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। भनेदेखि आज केस मुद्दा मामिलामा विजय हुने वा कुनै प्रकारका रोग आदिबाट पनि निजात प्राप्त पाउन सक्नुहुनेछ भनेदेखि आज साहित्य लेखनपट्टि पनि अभिरुचि बढ्ने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, कृषिजन्य पदार्थ आदिका लागि दिनमान सफल भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहनुहोस्। नगरेको कार्यमा लाञ्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पनि पर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले निकै कडा मेहनत गरेमा मात्र आज आफ्नो सफलता हासिल गर्न सक्नुहुनेछ। एक्जाम कम्पिटिसन आदिमा भिड्दै हुनुहुन्छ भने पूर्व तयारी गर्नुहोस्। खेती किसानका लागि दिनमान सामान्य, उच्च ओहदाका कर्मचारी वर्गहरूका लागि पनि दिनमान मध्यम प्रकारको, व्यापार व्यवसायलाई पनि दिनमान त्यति अनुकूल भएन, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल रहनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, कुक वा कुनै प्रकारका म्यानेजिङ, एकाउन्टेबिलिटीसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। स्काई शोधकर्ताहरू, एयर होस्टेस, पाइलट वा कुनै प्रकारका नयाँ नौला आदि चिजहरूका लागि पनि दिनमान राम्रो भयो। प्याराग्लाइडिङहरू, प्यारामोटर वा चाहिँ भनेदेखि हेलिपेड आदिका सञ्चालनकर्ता, हेलिकप्टर आदिलाई पनि दिनमान अनुकूल भन्न सकिन्छ। नयाँ नौला कार्यको थालनी हुनेछ। बिछोडिएका बन्धु बान्धवसँग पुनर्मिलन, विद्यार्थी वर्गलाई दिनमान राम्रो, पशुधनबाट सफलता, कर्मचारी वर्गमा खुसीको लहर। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि पनि दिनमान राम्रो छ। नर्सिङ होम वा कुनै प्रकारका स्वास्थ्य अवेरनेस हस्पिटलसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान निकै नै राम्रो भएको छ। कुनै प्रकारका ओल्ड एज होमहरू सञ्चालनकर्ताहरूलाई पनि दिनमान राम्रो बनेको छ। बोर्डिङ बोर्डर्स आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नौला कार्यको थालनी हुनेछन्। रोग आदिबाट निजात प्राप्त, केस मुद्दा मामिलामा विजयले मन प्रफुल्लित रहने, विद्यार्थीवर्गलाई दिनमान निकै नै राम्रो। खेती कृषिका लागि दिनमान लाभ, व्यापार व्यवसाय क्षेत्रमा पनि आज सफलता, कर्मचारी वर्गले खुसी मनाउन पाउनुहुनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनुराशिलाई दिनमान मध्यम प्रकारको देखा पर्यो। केही कार्य हुन्छन्, केही कार्य हुँदैनन्। कतै बनिसकेका कार्य अचानक रोकिन पनि सक्नेछन् भने कुनै नयाँ कार्य थाल्नु पनि पर्नेछ। एउटै कार्य अधुरा रहेर अर्को कार्यमा प्रवेश गर्नुपर्ने, मनमा अलिकति खिन्नताका भाव, केही दबावका बीचमा कार्यहरू धेर थोर मात्रामा सफल भए तापनि नयाँ नौला कार्यभन्दा दैनिक कार्यलाई नै समेट्नुहोस्। पशुधन आदिका लागि दिनमान राम्रो छ। खेती किसानलाई पनि दिनमान राम्रो भन्न सकिन्छ। विद्यार्थीवर्गलाई त्यति अनुकूल भएन। मार्केटिङ, सेयर बजारका लागि दिनमान प्रतिकूल छ। व्यापार व्यवसाय क्षेत्रलाई दिनमान मध्यम, अन्य क्षेत्रका लागि दिनमान सामान्य भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा वृद्धि हुने, सामाजिक कार्यमा अभिरुचि बढ्ने, कुनै प्रकारका रोकिएका लेनदेन कारोबारहरू सहज रूपमा फत्ते हुनाले मन प्रफुल्लित रहने, धेरै दिनदेखि सोचेका उल्झिएका कार्यहरू एकाएक सम्पन्न हुनाले मनमा खुसी छाउनेछ। हस्तकला शिल्पकलाका लागि पनि दिनमान राम्रो छ। फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगतलाई दिनमान अनुकूल बनिँदै गएको छ। नयाँ नौला कार्यका प्रारम्भ पनि हुन सक्नेछन्। लामो वा छोटो दूरीका योग आदिका उदय। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई व्यापार व्यवसाय क्षेत्रबाट लाभ प्राप्त हुने देखा पर्दैछ। रोमिङ व्यापार बिजनेसहरूले पनि साथ दिनेछ। मार्केटिङ, सेयर बजार, चेन बिजनेस, कुनै प्रकारका नयाँ नौला पोलिसी आदिका मेकरहरूलाई पनि दिनमान राम्रो बनियो। कोएड सेन्टर वा कुनै प्रकारका एडुकेसन लाइनमा बिजनेस गर्न चाहनेहरूका लागि दिनमान अनुकूल, विद्यार्थीवर्गमा खुसीको लहर, राजनीतिक मान सम्मान प्रतिष्ठा, खेती किसानलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग, श्रमजीवी वर्गहरूलाई खुसीको लहर। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति राम्रो भएन। मीन राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटक आदिका भय भएको हुनाले गर्दा वाहन आदि सञ्चालन गर्दा अलिकति सावधानी अपनाउनुहोस्। भिर पाखा वन जङ्गल आदिमा कार्य गर्दै हुनुहुन्छ भने अलिकति संयमता र धैर्यताले कार्य गर्ने, दैनिक कार्यलाई अलिक ध्यान दिएर समेट्ने कोसिस गर्नुहोस्। राजनीतिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल भएको छैन। व्यापार व्यवसाय क्षेत्रलाई दिनमान मध्यम, कृषिजन्य पदार्थका लागि दिनमान सामान्यतया अनुकूल, विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।